यो चाहिँ चारै भागमा मिलेको हुन्छ, रुमालको चारै कुना मिलेको हुन्छ। अनि रुमाललाई चाहिँ हामीले जस्तो ठाउँमा उपयोग गर्न सक्छौँ। जस्तै जब तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँको आँसु झर्छ, अनि तब खुसी हुनुहुन्छ, तब पनि तपाईँको आँसु झर्छ, तब त्यो आँसु पुछ्नलाई पनि तपाईँले त्यो रुमाललाई युज गर्न सक्नुहुन्छ। अनि जब तपाईँलाई अपरझट चोटपटक लाग्छ, त्यसलाई पनि तपाईँले ब्यान्डेजको रूपमा त्यसलाई युज गर्न सक्नुहुन्छ। कुनै फोहोर लाग्छ, त्यसलाई पनि तपाईँले त्यो रुमालले चाहिँ सफा गर्न सक्नुहुन्छ। अनि त्यसै कारण त अनि संसारको मानिसहरूले गीत गाएको पनि सुन्छौँ, होइन? बुनेर देऊ मलाई मायाको जाले रुमाल भनेर, होइन? अनि रुमालको चाहिँ यति धेरै महत्त्व छ। त्यस कारणले मेरो अग्रजनहरूलाई मैले यो रुमाल, अब म जाँदा जाँदै तपाईँहरूलाई मेरो माया र प्रार्थना त प्रशस्तै छ, तर पनि मैले यो चिनो स्वरूप मैले दिने इच्छा गरेको छु। अनि यहाँ मैले प्रत्येकजनाको नाम लेखेको छु मैले आफ्नै हातले। अनि यहाँ तपाईँहरूलाई चाहिँ एउटा गेम जस्तै हुन्छ, तपाईँहरू एउटा एउटा पिस सबैजनाले लिनुहोस्। अनि तपाईँ थाहा हुन्छ कि जसको नाम तपाईँले पाउनुहुन्छ, तपाईँले चाहिँ त्यसलाई बढी प्रेम गर्नुहुन्छ। अब तपाईँहरू प्रत्येकजनाले लानुहोस्, अनि म खोल्नुहोस् भन्छु, अनि खोल्नुहोस्। प्रत्येकले एउटा एउटा पिस लानुहोस्। आउनु, पत्रुस भाइ आउनुभएको छैन होला, होइन? हुन्छ। खोल्नुभयो? खोल्नुहोस् सबैजनाले। अब जसको नाम जसले पाउनुभयो, उसैलाई दिनुहोस्। प्रत्येक रुमालमा नाम लेखिएको छ है। दिनुहोस्, ताली बजाउनुहोस्। लिने मान्छे पछाडि बस्नुहोस्। पत्रुस, चेन्ज गर्नुहोस्। पाउनुभयो? तपाईँहरू पाउनुभयो? जी, गेम। हुन्छ। प्रभुलाई धेरै धन्यवाद। हाम्रो पत्रुस भाइ आउनुभएको छैन, उहाँको आफ्नो सेलरी पठाइदिनेछ। हुन्छ, मण्डलीको मेरो अग्रजज्यूहरू, तपाईँहरूले यहाँसम्म आउनुभयो, दुःख गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। अनि अब म तपाईँहरूसँग एक हप्ता बाँकी छ, अब एक फ्राइडे मैले सङ्गति गर्छु। अनि त्यसपछि तपाईँ हामी प्रार्थनामा अनि आत्मामा हामी भेट्नेछौँ। तब परमेश्वरको इच्छा योजना भए म फेरि बहरेन आउन पनि सक्छु या नआउन पनि सक्छु, तर पनि तपाईँ हाम्रो माया प्रेम सधैँ नै यसरी नै रहिरहोस्। अनि तपाईँहरूलाई मैले रुमाल किन दिएँ, एउटा कुरा मेरो कुरा भन्छु है। अब मलाई यहाँ जति पनि नेपाल जाने, बहरेन जसुकै बहरेन छोडेर जाने विश्वासीहरूले भन्छ, "तिमी त घर जान लागेको छौ, तिमी त बहरेन मण्डलीको आँखाको नानी हौ, कति रुँदो होला है" भनेर मलाई जिस्क्याउनुहुन्छ। त्यस कारणले नरुनुहोस् है, आँसु पुछ्नुहोस् भनेर दिएको क्या। सबैजनालाई जय मसीह।
मेरो आँखामा आँसु त आइसक्यो। मेरो चाहना छ म घ्वाँ घ्वाँ टाउको छोडेर रौँ भनेर। तर म मेरो प्यारी बहिनी, म तपाईँको साथमा हर समय प्रार्थना सहित रहिरहनेछु। तपाईँको यात्रामा, तपाईँको सेवकाईमा र मेरो प्रार्थना फेरि पनि यहीँ आउनुहोस् भन्ने प्रार्थना सहित रहनेछु बहिनी। धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। अनि आजको हाम्रो सङ्गति अन्तिम भइसकेको छ। अब हामी प्रार्थना गरेर छुट्नेछौँ। अनि साँच्चै नै आज तपाईँहरूको बिचमा मैले सेवा सञ्चालन गर्ने यो मेरो लास्ट नै हो, किनभने म अब अर्को हप्ता मात्रै सङ्गति गर्छु यहाँनिर। हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। अनुरोधको प्रार्थनाको लागि हाम्रो आदरणीय मान थापा दाजु र अनुग्रहको प्रार्थनाको लागि पास्टर विजयज्यूलाई यो समय दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस् त, सबैजनालाई जय मसीह।